गराउने काम गर्छ। यो पढाइ सुरु गर्नुभन्दा अगाडि विद्यार्थीले त्यसका बारेमा जानकारी लिने वातावरण बन्यो भने आफ्नो इच्छा र उपलब्धताका आधारमा उसले छनौट गर्न पाउने, विद्यार्थीले छनौट गर्न पाउने एउटा मौका प्राप्त हुन्छ। मलाई लाग्छ यो फेस्टिभलले त्यो मौका विद्यार्थीहरूलाई प्रदान गरेको छ र मलाई लाग्छ नेपालमै यो ब्याचलर लेभलको पढाइ हुने राम्रा कलेजहरू छन्। यो अध्ययनका लागि विदेश जानुपर्ने, नेपालमा आफूले चाहेको विषय पढ्न नपाउने, यो गुणस्तरीय शिक्षा लिन नपाउने अवस्था नेपालमा अहिले छैन। एउटा बहस छ, गुणस्तरीय शिक्षामा सबैको पहुँच हुन सकेन। यो गुणस्तरीय शिक्षा राज्यको दायित्व हो, राज्यले त्यो दायित्व पुरा गर्न सकेन। यो निजी क्षेत्रबाट मात्रै यो कुरा प्राप्त भएको छ, त्यो एकदमै महँगो छ भन्ने एउटा बहस त हाम्रा बिचमा छँदैछ। तर निजी क्षेत्रबाट नेपालमा गुणस्तरीय शिक्षा, विशेष गरी उच्च शिक्षामा गुणस्तरीय शिक्षा उपलब्ध गराउने कुरामा धेरै ठुलो योगदान भएको हामीले महसुस गरेका छौँ। गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि विदेश जानुपर्ने आज त्यो परिस्थिति छ जस्तो मलाई लाग्दैन। नेपालमै इन्जिनियरिङ विषयमा, अरू म्यानेजमेन्टको विषयमा, अहिले त अरू सामाजिक विज्ञानका विषयमा पनि धेरै कलेजहरू खुलेका छन्। कानुनको विषयमा धेरै कलेजहरू खुलेको छ। यसले चाहिँ विद्यार्थीको चाहना अनुसार गुणस्तरीय शिक्षा प्राप्त गर्ने एउटा परिस्थिति यहीँ बनेको छ। त्यसैले यहाँका विद्यार्थीलाई बाहिर जानबाट रोक्नका लागि अथवा बाहिर जानुपर्ने परिस्थिति बन्न नदिनका लागि निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भन्ने हामीलाई लागेको छ। हाम्रो आग्रह निजी क्षेत्रले अझ बढी आफूलाई व्यवस्थित गर्न सकोस्, शिक्षा अरू व्यापार जस्तो नबनोस्, शिक्षा अलिकति सेवामूलक सामाजिक भावनाबाट कलेजहरू खोल्ने, सञ्चालन गर्ने त्यो परिस्थिति बनोस्। म त्यसको निम्ति यो मौकामा आग्रह गर्न चाहन्छु। र हामी कहाँ आवश्यक पर्ने जुनसुकै क्षेत्रको जनशक्तिको अभाव छ। हामीलाई जति डाक्टर चाहिने हो, जति इन्जिनियर चाहिने हो, जति समाजशास्त्री चाहिने हो अथवा जति अर्थशास्त्री चाहिने हो, जति व्यवस्थापक चाहिने हो, त्यो हामीले उत्पादन गर्न सकेका छैनौँ। त्यसैले हाम्रो राष्ट्रिय आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्नका लागि पनि यी कलेजहरूले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ हाम्रो विश्वास छ। हामीले मुलुकलाई समृद्ध बनाउने भनेर भनेका छौँ, तर मुलुकको सबै क्षेत्रको नेतृत्व गर्ने, समृद्धिको नेतृत्व गर्ने जनशक्ति आवश्यक छ। नेतृत्व राजनीतिमा मात्र हुन्छ भन्ने होइन, नेतृत्व कर्पोरेट सेक्टरमा पनि हुन्छ। एउटा राम्रो सिइओले ब्याङ्कलाई राम्रो बनाउन सक्छ, एउटा राम्रो प्राइभेट कम्पनीको सिइओले त्यो कम्पनीलाई राम्रो बनाउन सक्छ। त्यसैले क्षमतावान जनशक्ति अथवा नेतृत्व हामीले प्राप्त गर्न सक्यौँ भने हामीले सबै क्षेत्रको विकास गर्न सक्छौँ। सबै क्षेत्रको विकास हुन सक्यो भने मात्रै मुलुक समृद्ध हुन सक्छ। त्यसैले हामीलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने सन्दर्भमा नेपालमा निजी क्षेत्रका कलेजहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। त्यो कलेजहरू अझ बढी व्यवस्थित हुन सकुन्, सामान्य मान्छेको, गरिब विपन्न समुदायको पनि त्यो कलेजहरूमा पहुँच हुन सकोस्, त्यसका निम्ति हामी आग्रह गर्न चाहन्छौँ। र यस्तो फेस्टिभलहरूले मलाई लाग्छ यहाँका कलेजहरूका बारेमा जानकारी गराउने, कसैले गलत कुरा सम्प्रेषण गर्न नपाउने र यहाँ के के उपलब्ध छ त्यो उपलब्धताका बारेमा सरोकारवालालाई जानकारी हुने परिस्थिति बन्छ। त्यसैले यो फेस्टिभल यो जुन आयोजना गर्नुभएको छ हाम्रो शशाङ्कजीको नेतृत्वमा यहाँ जुन सुरुवात भइरहेको छ, म त्यसको सफलताको पूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो देशमा अहिले मध्यम आयु 23 वर्ष हो। हाम्रो देशमा 40 वर्ष उमेर समूहका, 16देखि 40 वर्ष उमेर समूहका युवाहरू धेरै छन्। यो सुविधा हामीलाई 20 वर्षपछि प्राप्त हुँदैन। त्यसैले हाम्रो देशका युवाहरूलाई रचनात्मक बाटोमा, सृजनात्मक बाटोमा अथवा नेपालमा नै काम गर्ने एउटा परिस्थिति हामीले बनाउन सक्यौँ भने युवाको मेहनतबाट हामीले देश बनाउन सक्छौँ। तर आज हाम्रो बाध्यता ती युवाहरू नेपालमा काम नपाएर मलेसिया, दुबई, कतार जानुपर्ने जुन खालको स्थिति छ, त्यो स्थितिलाई अन्त्य गरिनुपर्छ।
राज्यले, राजनीतिक दलहरूले युवाहरूको रोजगारीका निम्ति विशेष कार्यक्रम ल्याउन जरुरी छ। समृद्धिसँग जोडेर धेरै विशेष योजनाहरू ल्याउन जरुरी छ। हामीले युवा समुदायलाई हामीले उपयोग गर्ने त्यस्तो राजनीतिक एउटा अभियान, समृद्धिको एउटा अभियान ल्याउन सकेनौँ भने हामीलाई जुन जनसङ्ख्याभित्र सक्रिय जनसङ्ख्याको उपलब्धता छ त्यो हामीले सही ढङ्गबाट प्रयोग गर्न सक्दैनौँ। चीनले युवा समुदायलाई सही ढङ्गले उपयोग गर्न सकेको छ, भारतले सकेको छ, तर हामीले सकेका छैनौँ। त्यसकारण हामीले आफ्नो आर्थिक वृद्धि दर बढाउन सकिरहेको अवस्था छैन। मेहनत गर्न सक्ने बलिया बाङ्गाहरूले देशमा काम गर्न सक्ने स्थिति भएन भने हाम्रो जनसङ्ख्याभित्र जुन युवा समुदाय छ त्यसले देश निर्माणका निम्ति सहभागी हुन सक्ने स्थिति हुँदैन। त्यसकारण हाम्रो राजनीति हाम्रो आवश्यकता अनुसारको हुनु पर्यो। हामीलाई के चाहिएको हो, चाहिए अनुसार राजनीतिले मुद्दा बनाउनु पर्यो, एजेन्डा बनाउनु पर्यो। त्यस्तो भयो भने मात्रै हामी सही बाटोतिर जान सक्छौँ। आज समाज एकातिर, राजनीति अर्कोतिर। राजनीतिले समाजको वास्तविक विषयहरूलाई उठाउन सकेको छैन। त्यसकारण राजनीतिमा पनि नयाँ नेतृत्वको आवश्यकता परेको छ। त्यसैले युवा साथीहरू अब 30 वर्ष लागेको मान्छेले मात्रै नेतृत्व लिन सक्छ भन्ने होइन। अब 30 दिन अगाडि आएर देशलाई चाहिएको कुरा जसले गर्न सक्छ त्यो नेतृत्वमा आउन सक्छ। अब लामो समय निरन्तरता दिएको, जेल बसेको, पार्टीमा धेरै अगाडिदेखि लागेको मान्छेले मात्रै नेतृत्व लिन सक्छ भन्ने कुरा अब बिस्तारै गलत हुँदै गइरहेको छ। अब एकदमै नयाँ, निरन्तरता धेरै नभएको तर विषयहरू धेरै भएको, समाजलाई बुझेको, समस्या मात्रै उठाउन सक्ने होइन कि समाधान पनि दिन सक्ने नेतृत्व हाम्रो राजनीतिलाई आवश्यक परेको छ। त्यो हामीलाई आवश्यक परेको नेतृत्व युवा समुदायबाट आउन जरुरी छ। त्यसकारण युवा समुदायले राजनीतिप्रति विशेष चासो राख्न आवश्यक छ। युवा समुदाय हिजोभन्दा धेरै योग्य छ। हिजो यही उमेरका मान्छेहरू यति योग्य हुनुहुन्थेन, तर आज नेपालमा शिक्षाको विकास भएको कारणले, नेपालमा गुणस्तरीय शिक्षा प्राप्ति गर्ने अवसर भएका कारणले हाम्रो जनशक्ति हिजोभन्दा चेतनशील, सचेत र योग्य भएको स्थिति छ। ती योग्य समुदायबाट राजनीतिमा नेतृत्व गर्न आउने एउटा परिस्थिति बन्नुपर्छ। म त्यसका निम्ति यहाँहरूलाई शुभकामना व्यक्त गर्दै समृद्धिको शब्द वाचन गरेर हामीले समृद्धि प्राप्त गर्न सक्दैनौँ। समृद्धिका निम्ति विशेष योजना ल्याउन आवश्यक छ। त्यसैले मुलुकले नयाँ संविधान प्राप्त गर्यो, तर मुलुकले नयाँ प्रवृत्तिको राजनीति प्राप्त गर्न सकेको छैन। हामीले राजा फ्याल्यौँ, तर राजतन्त्रात्मक प्रवृत्तिलाई फाल्न सकेका छैनौँ। हामीले मुलुकको एउटा सही दिशा, गन्तव्य अहिले पनि पहिल्याउन सकिरहेका छैनौँ। मुलुकको प्राथमिकता हामीले अहिले पनि छुट्याउन सकिरहेका छैनौँ। त्यसैले यी विषयहरूलाई सच्याउँदै हामी अगाडि बढ्नुपर्छ। त्यसका निम्ति यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्दै यो फेस्टिभलको पूर्ण सफलताको कामना व्यक्त गर्न चाहन्छु र या यो फेस्टिभलमा सहभागी कलेजहरूले व्यवस्थित ढङ्गबाट नेपाली युवाहरूलाई योग्य, दक्ष बनाउने कुरामा महत्त्वपूर्ण योगदान पुर्याउनु हुनेछ। म उहाँहरूलाई शुभकामना व्यक्त गर्दै सबैको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै मलाई जुन मौका दिनुभयो त्यसका लागि आयोजकलाई हार्दिक आभार प्रकट गर्दै तपाईँको आयोजना अब निरन्तर रूपमा हरेक वर्ष यस्तो फेस्टिभल हुने गरोस्। नेपाली विद्यार्थीहरूले नेपालका कलेजहरूका बारेमा जान्न पाउन् र विद्यार्थी जो अहिले ब्याचलर पढ्ने क्रममा हुनुहुन्छ, सुरुवात गर्न खोजिरहनु भएको छ, म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँले जे चाहनु भएको छ त्यही पढ्नुहोस्, तपाईँको जे इच्छा छ त्यही पढ्नुहोस्। कसैको कर काप दबावमा परेर होइन, तपाईँको इच्छा अनुसारको विषय तपाईँले रोज्नुहोस्। म त्यो सुझावका रूपमा तपाईँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।